सीमा मिच्नु हुँदैन, आफ्नो आफ्नो देश आफ्नो हुनुपर्छ। पुरानो प्राचीन समयबाट लुटिएको भएको पनि हामी चाहिँ खुब मेलमिलापको नीति लिएर आफ्नो देश आफ्नै बनाउनुपर्छ। जसको देश हो उसको देशलाई उसको होइन भन्नु, अर्काको सम्पत्ति चोरेर लुटेर लानु, अर्काका छोराछोरी पिट्नु, यो त एउटै कुरा हुन्छ। त्यसो भएको हुनाले भारतले पनि हाम्रो देश चलाउन हुन्न, हामीले पनि भारतको देश चलाउन हुन्न। यो एउटै काङ्ग्रेसमा समर्थन छ। पार्टी एउटा आफ्नो आफ्नो दलको एउटा लाइन अन्यायको विरोध गर्नलाई, जस्तो डेमोक्रेटले अन्याय गर्यो, अर्को कम्युनिस्टको आएर हेप्ने, ए किन अन्याय गरिस् भन्ने, त्यस्तै अर्को कोही बाधा दिने मानिस दुश्मन हो गरेर मैले एउटालाई भनेको होइन र यसलाई असर गर्नु कसैले पनि ठिक होइन।
होइन,
आज मलाई बिदाई गरिदिने हो, म रूपकोट जाने हो, म मेरो घर, मैले गल्ती गरेर आएको होइन, यहाँ केही क्याप्चर गर्ने कुरो छैन हो, केही गल्ती छैन, केही अन्याय मैले गरेको छैन।
आज चाहिँ रूपकोट। हो, अनि कसैले कहाँ गर्नु पायो? गर्नु भएको छैन।
बिना अन्यायमा यहाँ थुनिन उर्न त किन पर्यो र? म तम्घास जान हिँडेको थिएँ, यतातिर ल्याए साथीहरूले, दौडाए गाडी, बिदाई गर्छु आज भन्नुभएको।
हजुर हजुर
आज स्वास्थ्यमा अलिकति ऊ छ, तरकारी हो तगडा, चिया पनि तगडा, चिया तगडा, तरकारी तगडा।
हजुर हजुर, चिया तगडा बनाउनुहुन्छ।
संसारमा सबै सुखी हुन्, सबै निरोगी हुन् भन्ने सर्वोत्तम सूर्यनारायणकै सिद्धान्त हो। अरूका छोरा सुखी बुद्धिजीवी भएको बेलायतको इटन कलेजमा पढेको देख्दा मलाई आनन्द आउँछ। यो परमात्माबाट भनिबक्सेको छ, कपाल कहिले पनि काट्ने चिज होइन, दाढी सधैँ दिनदिनै फाल्ने चिज हो, दाढी र जुवा, यो कपाल कहिले पनि फाल्ने चिज होइन।
हजुर
थिएन झडममा काटी फाल्ने के भयो कि त्यस्तो। मैले अग्नि आविष्कार गरेको यो भन्ने परमात्माबाट बताइएको छ।
हजुर। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। अनि हजुर गाउँबाट ग्रीनसिटी हस्पिटलमा आउनुभएको छ होइन? अहिले कस्तो छ हजुरलाई?
राम्रै छ,
राम्रै छ? चिया पिउनु भएको छ? चिया मिठो छ बुवा?
चिया मिठो छ।
मिठो छ? अचल त आफैले आएर चिया माग्ने, खाजा खाने गर्नु हुँदो रहेछ।
हजुर,
के मनपर्छ सबभन्दा बढी?
भोजन परमात्माले बनाएका सबै राम्रा छन् के रे, त्यसै त्यो फर्स्ट सेकेन्ड थर्ड जेमा पनि हुन्छ,
हजुर है। अनि हजुर काठमाडौँ कस्तो लागिरहेछ?
सबै राम्रा।
पशुपतिनाथ पनि घुम्नुभयो।
काठमाडौँ बहुत विकसित छ यो वैज्ञानिकमा के अरे, काठमाडौँ यस्तो देखिन्छ सब मानिसहरू पनि असलै हुनुहुन्छ।
हजुर हजुर
अब मैले के दोष लाउने कुरो भएन कि।
हजुर। अहिले त सबैले हजुरलाई चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैजना भेट्न आउनुहुन्छ।
हजुर हजुर हजुर, राम्रो लाग्छ।
कस्तो लाग्छ हजुरलाई? राम्रो लाग्छ है?
हो, मानिस स्वतन्त्र चाहने प्राणी हो के र, त्यस कारण चाहिँ अधीन अन्डर ठिक हुँदैन के अरे।
हजुर
अरू मानिसहरू भेट्न आउनु, देख्नु, मलाई माया गर्नुभएको छ।
हजुर। अनि हजुरलाई यसरी उद्धार गर्नुभएको कसले थाहा छ हजुरलाई?
यस्तो उद्धार त
हजुरलाई यहाँसम्म ल्याउने, हस्पिटलसम्म ल्याउने, हजुरलाई काठमाडौँसम्म ल्याउने को को हो थाहा छ हजुरलाई?
यो त आफै नेचुरल सिलेक्सन हुँदा हुँदै आउँदा आउँदै म यहाँ आउँछु भनेको होइन, अचानक म तम्घास जान हिँडेको थिएँ, यतातिर ल्याए साथीहरूले, दौडाए गाडी, त्यहाँबाट अचानक कहाँबाट आइयो, बसियो।
हजुर हजुर हजुर
यो आफ्नो देश हो, यहाँ निराश हुनुपर्ने कुरा छैन के अरे।
हजुर।
अरू त सब ठिकै छ, राम्रै छ।
अनि यहाँ हाम्रो सर हुनुहुन्छ नि, टन्डन सर, के भन्नुहुन्छ उहाँलाई लोकबहादुर?
उहाँ राम्रै हुनुहुन्छ, उहाँ बिदाई गर्छु आज भन्नुभएको, आज
हजुर,
हो कि भोलि हो कि आजै यो जाने र आज।
ए आज बिदाई गर्छु भन्नुभएको थियो। अझै हृष्टपुष्ट आनन्द हुनु पर्यो, अझै चट्ट हुनु पर्यो, उपचार गरेर अनि आनन्दले जाने हो नि त। यसरी तपाईँका छोराहरू जस्तो होइन, भाइ दिदी बहिनी जस्ता मानिसहरू आएर धेरै माया गर्नु भएको छ होइन?
हजुर, आनन्दले अब चाँडै छिटो आजै पठाइदिनुमा म बहुत राम्रो मान्छु।
भनेपछि गाउँ जान मन लाग्छ।
हजुर, म गाउँ चाँडै उहाँ गएपछि यहाँ स्वास्थ्यमा अलिकति ऊ छ, मिठो मिठो उहाँ पकाउने खाने गर्दा ठिक हुन्छ।
ए हजुर, हजुरले आफैले बनाउनुहुन्छ र?
हजुर, आफै बनाउँछु,
आफै बनाउनुहुन्छ। के के बनाउन आउँछ हजुरलाई?
तरकारी चिया जे पनि बहुत तगडा बनाएर खान्छु।
सबभन्दा बढी तगडा चाहिँ के बनाउनुहुन्छ?
त्यो तरकारी हो तगडा, चिया पनि तगडा, चिया तगडा, तरकारी तगडा।
हजुर, चिया तगडा बनाउनुहुन्छ। अहिले तपाईँले पिउँदै गरेको चिया तगडा कि हजुरले बनाएको चिया तगडा?
मैले त धेरै कस्तो खान्छु, यो पनि राम्रो छ।
ल पिउनुहोस् न त, चिया चिसो हुन्छ फेरि, राम्रो छ है। ल चिया पिउँदै गफ गर्दै हो। अनि आज चाहिँ अब हजुर त कृष्ण परमात्मा भन्नुहुन्छ होइन, भगवान्लाई सम्झिनुहुन्छ। एउटा श्लोक बिहान बिहानै शुभ बेलामा शुभ श्लोक जाँदा राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई।
त्यही हो, अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परपेतिनम। 18 पुराणको निचोडमा परमात्माले भनिबक्सेको छ, कल्याण गर्नु धर्म हो। सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुखम करोति वाचालम पङ्गुलम जयते गिरियम। संसारमा सबै सुखी हुन्, सबै निरोगी हुन् भन्ने सर्वोत्तम सूर्यनारायणकै सिद्धान्त हो।
हजुर, अहिलेका मानिसहरूलाई पिएचडी बाबाको के भनाइ छ?
अहिलेका मानिसहरू
अहिले देख्नुहुन्छ नि तपाईँले होइन, सबै मानिसहरूलाई देख्नुहुन्छ, मानिसहरूले हजुरलाई गरेको प्रतिक्रिया पनि हेर्नु भएको छ, मानिसहरूलाई देखेर के लाग्छ तपाईँलाई?
सबै सुखी त्यही हो। सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुखम करोति वाचालम पङ्गुलम जयते गिरियम। परमात्माले जुन दृष्टिमा देखिबक्सेको छ मैले पनि त्यही दृष्टिमा देख्न चाहन्छु। सबै सुखी, सबै निरोगी, सबै विद्वान र सबै सम्पन्नशाली, सबैका शरीर एकदम तगडा भएको संसार सुखी देख्दा मलाई आनन्द आउँछ। अरूका छोरा सुखी बुद्धिजीवी भएको बेलायतको इटन कलेजमा पढेको देख्दा मलाई आनन्द आउँछ। मेरो सिद्धान्त त्यही हो।
हजुर
आजसम्मको र भोलिको कुरा केही भन्ने कुरा भएन।
बुवालाई एउटा कुरा सोध्छु है, सोधौँ?
हजुर
हजुरको पहिला कपाल लामो थियो, दारी पनि लामै पाल्नु भएको थियो, अहिले त कपाल पनि काटेर दारी फालेर चिटिक्क हुनुभएछ।
हजुर हजुर
त हामीलाई त तपाईँलाई अहिले देख्दा राम्रो लाग्यो, तर हजुरलाई चाहिँ कपाल पाल्दाखेरि राम्रो लाग्यो कि अहिले कपाल फाल्दाखेरि राम्रो लाग्यो?
हजुर हजुर हजुर। यो परमात्माबाट भनिबक्सेको छ, कपाल कहिले पनि काट्ने चिज होइन, दाढी सधैँ दिनदिनै फाल्ने चिज हो।
हजुर
दाढी र जुवा, यो कपाल कहिले पनि फाल्ने चिज होइन, यो बढ्न दिने क्रम हो बाबु।
हजुर,
यसलाई चाहिँ सबैलाई भन्नुभएको छ क्या। यो चाहिँ
तर काट्नु भयो नि त होइन,
यो चाहिँ यो अचानक अब काटिदियो, काटिदिनु साथीहरूले।
अलि फोहोरो भएको थियो, तपाईँलाई गाह्रो भएको थियो होइन, अनि त्यस कारणले काट्नुभयो होइन, परमात्माकै आदेश अनुसार काट्नुभयो, परमात्माकै।
होइन, आदेश थिएन, झडममै काटियो फाइल के भयो कि त्यस्तो। परमात्माको आदेशै जत्थरसुकै मान्ने भने त के अब कस्तो हुँदो?
हजुर
यो सब संसार यो उज्यालो हुन्थ्यो, सब अन्धकार रातै हराउँछ जब धर्म बढेपछि त।
हजुर, भनेपछि सबै आदेशहरू मान्दैनन्, त्यस कारणले अलिकति गडबड हुन्छ, त्यही भन्न खोज्नु, यस्तै चल्छ।
आदेशहरू नमान्दा यस्तै चले।
अनि अहिले हजुरलाई यति बेला काठमाडौँको बसाइमा सबैभन्दा सम्झिरहन मन लाग्यो के भन्नाले कसको याद आइरहेछ, कुन मानिसको याद आउँछ? हजुर,
यहाँ त अब असल जति सबै हुन्,
हजुरको नाम लिस्टमा परेकाहरू नम्बर 1 एक।
म त्यसरी त भन्दिनँ के।
चित्त दुखाउँछन् भनेर होला,
त्यसरी त उही परमात्मालाई भनिन्छ क्या।
ए परमात्मालाई भनिन्छ भने सम्झिने भनेको परमात्मा।
त्यो के त्यसरी भन्ने एउटा के ठुलो परीक्षामा कहीँ लेख्दा एन्सरमा यस्तो हो।
हजुर हजुर। अनि अब हजुरलाई अब मठ मन्दिरमा अब पशुपतिनाथ त घुम्न जानुभयो है, पशुपतिनाथ पछि अब चाहिँ कहाँ घुम्न जान मन लाग्छ काठमाडौँमा
हजुर। काठमाडौँमा त अब दर्शन गर्न त मन्दिरहरूमा अब जहाँ पनि अब कहाँ भनौँ खै,
दर्शन गर्न? के तपाईँ त परमात्मा थिम पुगिहाल्नुहुन्छ, कहाँ कहाँ पुग्नुभयो अहिले? पशुपतिनाथ पुग्नुभयो होइन?
पशुपतिनाथ गइयो त्यहाँ।
हजुर।
अन्त अब
अनि को को भेट्न आउँछन् यहाँ? भेट्न आउने मानिसहरू पनि त थुप्रै छन् नि, हजुरलाई माया गर्ने मान्छेहरू चिन्नु भएको छ? कोही कोही भेट्न आएका मानिसहरूको नाम सम्झिनु भएको छ?
तिनी आफ्ना नाताहरूलाई सम्झिन्छ। अरू अरू पनि इष्टमित्रहरू आउनुभएको छ।
को को? हजुर
ऊ
भनिदिनुहोस् न त।
को आउनु थियो, एउटा नेताजी पनि आउनु थियो,
नेताजी भनेपछि पुण्य गौतम भन्ने हो?
पुण्य गौतम।
ए पुण्य गौतमलाई चाहिँ सम्झिनु भएको छ। के भन्नुहुन्छ पुण्य गौतमले?
उहाँले न्याय कुरा बोल्नुहुन्थ्यो।
राम्रो मनपर्छ पुण्य गौतमलाई? पुण्य गौतमले गरेको कुराहरू हजुरलाई मनपर्छ?
हजुर, लगभग राम्रै क्या
के कुरा गर्नुहुन्छ उहाँले र मनपर्ने भन्नुहोस् त न्याय सम्बन्धी?
सब यही न्याय सम्बन्धी गर्नुहुन्छ। के हजुरले मलाई राम्रै बोल्नुहुन्थ्यो के मेरो विषयमा पनि।
हजुरलाई चाहिँ के भन्नुहुन्छ है? त्यसपछि पुण्य गौतम बाहेक अरू को को छन्?
अरू अरू कैयौँ छन् त्यो त असल त कति हुनुहुन्छ क्या।
जस नाममा आउँदाखेरि पुण्य गौतमलाई सम्झिनु भयो है।
उहाँलाई सम्झेँ।
ओके, अब चाहिँ पिएचडी बाबा भनेर सबैले चिन्छन् हजुरलाई। हजुरलाई राखिदिएको यो पिएचडी बाबा नाम चाहिँ हजुर आफूलाई चाहिँ कतिको मन परेको छ?
होइन, पिएचडी भन्नु त खराब कुरो होइन क्या।
हजुर,
पिएचडी अब भन्नु, अब बाबा भन्नेले बाबा भन्ने, भाइ भन्नेले भाइ भन्ने, दाइ भन्नेले दाइ भन्ने।
कस्तो व्यक्तिलाई चाहिँ पिएचडी भन्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो पिएचडी गरेको मान्छेलाई पिएचडी बाबा भन्नु राम्रै हो।
हजुरलाई पिएचडी भन्नुको मतलब के होला
पिएचडी भनेको डक्टर अफ फिलोसफी भन्छन् र अर्को शब्दमा यसको अरू फुल फर्म त केही चिजको पनि हुन्न।
त्यो? हजुर छैन, तर हजुरलाई पिएचडी बाबा भनेर बोलाउँछन् नि, हजुरमा केही न केही भनौँ न ट्यालेन्ट एक्स्ट्रा कुरा भएर होइन भनेको होला होइन, तपाईँलाई चाहिँ के भनेर भन्ने होला जस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर हजुर। एक्स्ट्रा भन्नाले मैले अग्नि आविष्कार गरेको यो भन्ने परमात्माबाट बताइएको छ, सर्वोत्तम सूर्यनारायणबाट बताइएको छ।
हजुर
यो अग्नि जुन घर घरमा हुनुहुन्छ नि, माम पकाउने खाने,
हजुर, त्यसको आविष्कारक चाहिँ पिएचडी बाबा हुनुहुन्छ।
म हजुर हजुर म
हजुरको पुरा नाम चाहिँ के अरे? पिएचडी बाबा त हामीले अरू सबैले बोलाउने नाम भयो, हजुरको नाम चाहिँ के हो?
हजुर मेरो नाम रोमकान्त भण्डारी श्रीकृष्ण भगवान भनेर परमात्माले भनिबक्सेको छ।
त्यो रोमाकान्त भण्डारी भनेको न्वारानमा राखेको नाम, श्रीकृष्ण भगवान भनेको चाहिँ कसले राखिदिएको नाम?
हजुर, एक्स्ट्रा पहिलेदेखि
ए पहिलेदेखि। ओके, हजुरले त राजनीति पनि गर्नुहुन्थ्यो रे,
म हरिराम हरिकृष्ण भन्ने भजन तँलाई सम्झेर गरेको भनेर भनिबक्सिएको छ क्या परमात्माले।
अनि हजुर धेरै स्टेजहरूमा हिँडेर होइन सबैलाई ज्ञान गुणका कुराहरू सुनाउनुहुन्थ्यो रे होइन?
ती कुराहरू गर्नुहुन्थ्यो। र आज यसो एउटा
पुरा नाम तपाईँले पुरा नाम भन्नुभयो र मैले श्रीकृष्ण भगवान् भने नभए भन्ने थिइनँ।
रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान होइन त पुरा नाम? अब हजुरले के भनिदिनुहोस् भने मलाई चाहिँ हामी सबैले चाहिँ सुन्न चाहेको कुरो, हजुरबाट धेरै शिक्षा पाइन्छ, ज्ञानगुणका कुरा पाइन्छन्।
हजुर हजुर
आज यस्तो शुभ अवसरमा हामीले चिया पनि पिया छैनौँ। हजुरको चिया चिसो भयो, चिया पिउँदै कुरा गरौँ क्या हो। अर्को कप मगाउने भए पनि मगाउँला, अरू केही खानुहुन्छ भने मगाउँला।
यदि पुग्यो, यदि पुग्यो।
हजुरले चाहिँ एउटा ज्ञानगुणका कुराहरू चाहिँ सरर सुनाइदिन पर्यो सम्पूर्ण दर्शकहरूले। रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान जस्तो मान्छेले बोलेको कुराहरू त सुन्न पर्यो नि।
हजुर।
ल न त एउटा केही कुराहरू ज्ञानगुणका कुरा दिनुहोस् हामीलाई आज। रोमाकान्त भण्डारी पिएचडी बाबाले नबोलेको कृष्ण भगवान बिर्सिनु भएन नि मैले।
रोमाकान्त भण्डारी मात्रै भन्नुपर्छ भन्नु हो।
ए
तपाईँले पुरा नाम भन्नुहोस् त भन्दाखेरि मेरो किताबमा लेखिदिनु छ अरे परमात्माले, रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान्।
हजुर,
त्यही भएर यो समाजमा गाउँमा रोमाकान्त भण्डारी मात्रै भन्ने भन्नु हो।
ए हस्, ए भनेपछि यो चाहिँ कसले भन्नुभएको छ यो भन्ने भनेर?
यो ककुनले भने चाहिँ सुनिन्छ।
ओके ल ठिक छ, भनिदिनुहोस् न त एउटा केही ज्ञानगुणका कुराहरू आजसम्म भनौँ न नसुनेका कुराहरू आज पिएचडी बाबाबाट सुनौँ हामी।
अझ नमालुमै कतिपय महात्माहरूले यसै पुण्यभूमिमा हावापानी अन्न फलफुल ग्रहण गरी संसारलाई शान्ति प्रेम अहिंसाको पाठ पढाएका छन्, अध्ययन गरी पत्ता लाग्नेछ। त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँले पनि सुलोचना मुना मदन लक्ष्मी निबन्ध सङ्ग्रह, शकुन्तला सुलोचना मुना मदन लक्ष्मी निबन्ध सङ्ग्रह प्रसिद्ध कृतिहरू बनाउनुभयो र परमात्माबाट पास भएका छन्। र यसै किसिमको मानिस चरित्रशील डिसिप्लिनको हुनु पनि अत्यन्त आवश्यक छ। म कसरी खाँदैछु, म कसरी बोल्दैछु, म कसरी हिँड्दैछु, प्रत्येक मिनट मिनट सेकेन्ड सेकेन्डमा अनुशासनको आवश्यक पर्छ। त्यस्तै आफ्नो परिश्रम प्रयासमा पनि अटुट परिश्रम कडा परिश्रम गरेर पनि इज्जत राख्नु, सम्हाल्नु, सम्पत्ति कमाउनु, विद्या आर्जन गर्नु इत्यादि मानवका कर्तव्य हुन्। र मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
वाह, एकदमै धेरै धेरै धन्यवाद बुवालाई।
हजुर।
बुवाले भनेका यी सबै कुराहरू पालना गर्यो भने पक्कै पनि सभ्य नागरिक भइन्छ। अब बा मैले एउटा कुरा सोधेँ, अहिले भारतले सीमा मिच्यो भनेर नेपालमा चाहिँ नेपालको सीमा मिच्यो भनेर नेपालीहरू धेरै भनौँ न किन भारतले सीमा मिच्यो भनेर कराइरहेछन्, हजुरको यो विषयप्रति केही भन्नु छ?
सीमा मिच्नु हुँदैन, आफ्नो आफ्नो देश आफ्नो हुनुपर्छ। पुरानो प्राचीन समयबाट लुटिएको भएको पनि हामी चाहिँ खुब मेलमिलापको नीति लिएर आफ्नो देश आफ्नै बनाउनुपर्छ। जसको देश हो उसको देशलाई उसको होइन भन्नु, अर्काको सम्पत्ति चोरेर लुटेर लानु, अर्काका छोराछोरी पिट्नु, यो त एउटै कुरा हुन्छ। त्यसो भएको हुनाले भारतले पनि हाम्रो देश चलाउन हुन्न, हामीले पनि भारतको देश चलाउन हुन्न।
हजुर, अब जे होस् यो सीमा मिच्न हुन्न भन्ने कुरा भयो।
हो, सीमा त्यही त हामी पनि त्यस्तै हुनु पर्यो। हामीले पनि भारत लुट्नु भएन, भारतले पनि हाम्रो लुटिदिनु भएन।
हजुर हजुर। अब बाबा यो नेपालमा धेरै पार्टीहरू छन् नि, के के भन्छन्, काङ्ग्रेस होइन, नेकपा, मसाल होइन, माओवादी, विभिन्न पार्टीहरू छन् नि बा।
हजुर। छन्।
हजुरले यसो सम्झिन पर्दा के यो पार्टीले चाहिँ राम्रो काम गरेको छ भन्ने कुनै पार्टी छ कि अथवा पार्टीहरूले राम्रो काम गरेका छैनन् भन्ने लाग्छ?
अहिले पार्टीहरूको सम्पूर्ण विचार के छ भने यो एउटै काङ्ग्रेसमा समर्थन छ। पार्टी एउटा आफ्नो आफ्नो दलको एउटा लाइन अन्यायको विरोध गर्नलाई, जस्तो डेमोक्रेटले अन्याय गर्यो, अर्को कम्युनिस्टको आएर हेप्ने, ए किन अन्याय गरिस् भन्ने, त्यस्तै अर्को कोही।
भनेपछि यो पार्टीको यो देशको विकास काङ्ग्रेसले मात्रै गर्छ भनेर सबै त्यतातिर छन् भन्न खोज्नु भएको?
काङ्ग्रेस भन्नको मतलब के हो भने प्रजातन्त्र समाजवाद हो क्या।
हजुर,
समाजवाद अब मानव अधिकार सबैलाई चाहिन्छ क्या।
चाहिन्छ
मानव र मानवतामा पूर्ण विश्वास लिनु, त्यसबाट यो सुख शान्ति हुने, कमाउने, बढ्ने, पैसा कमाउने
भनेको चाहिँ नेपाली काङ्ग्रेससँग सबैजना छन् भन्न खोज्नु है
छन् हो, विद्या आर्जन गर्ने सम्पूर्ण खुबी त्यसैमा पाइन्छ क्या। र विश्वमा यही पुँजीवाद समाजवाद अथवा कुनै पनि मानिस पुँजीपति होस्, पुँजीपति भनेर पुँजीपतिको सराहना गरेको मात्रै होइन, कुनै पनि बालकदेखि वृद्धसम्म, राजादेखि रङ्कसम्म सबै चाहिँ पुँजीपति बनुन्, सबै सुखी बनुन् भनेको अर्थ हो।
नेपाली काङ्ग्रेस। हजुर
पुँजीवाद समाजवाद डेमोक्रेट हो।
हजुर
धर्मनीति पनि यसैमा छ, परमात्माले पनि यसैलाई समर्थन गरिबसेको छ र विश्वमा सबैलाई चित्तबुद्ध यही हुन्छ।
हजुर। अब अर्को कुरो सोधेँ, अहिले नेपालका प्रधानमन्त्री चिन्नु भएको छ?
हजुर हजुर, म चिनिए होइन।
केपी शर्मा ओली भन्ने हुनुहुन्छ।
ए
हजुरले पहिलेदेखि चिन्नुहुन्थ्यो नि केपी शर्मा ओलीलाई त।
हजुर हजुर हजुर।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, देश विकास होला कि नहोला?
केपी शर्मा ओलीको अब
नेकपाका अध्यक्ष हुनुहुन्छ उहाँ।
उहाँको सोचाइमा के छ, अब असल बने, असल असल भइरहन्छ क्या, विकसित विकसित हुन्छ क्या देश।
हजुर, नेपाली काङ्ग्रेसको सबभन्दा मनपर्ने नेता चाहिँ, हजुरलाई मनपर्ने नेता चाहिँ को हो?
प्रेमनाथ पोखरेल, प्रेमनाथ हुन खरालो उहाँ, प्रेमनाथ पोखरेल पश्चिममा हुनुहुन्छ।
प्रेमनाथ पोखरेल। हजुर, पश्चिममा हुनुहुन्छ है। ल ठिक छ बाबा, अब हजुरको उपचार पनि हुँदैछ होइन, र मिठो मिठो पनि खान पाउनु भएको छ होइन, राम्रो लुगा लगाउनु भएको छ।
हजुर हजुर।
अब
आज मलाई बिदाई गरिदिने हो, म रूपकोट जाने हो, म मेरो घर, मैले गल्ती गरेर आएको होइन, यहाँ केही क्याप्चर गर्ने कुरो छैन।
आज चाहिँ रूपाकोट
हो, केही गल्ती छ, केही अन्याय मैले गरेको छैन।
हो, होइन कसैले कहाँ गर्नु पायो, गर्नु भएको छैन
बिना अन्यायमा यहाँ थुनिन उर्न त किन पर्यो र?
हो त नि।
यो तुरुन्तै पठाइदिनु पर्यो मलाई।
हो, बुवालाई यहाँ चाहिँ थुनेको होइन, होइन, हस्पिटलमा आनन्दले उपचार गरेको। हेर्नुहोस् त आज हजुर बा सुन्नु न, बा सुन्नु न, मैले एउटा कुरो सोध्छु है।
होइन, म आफै उपचार, अब मेरो स्वास्थ्यलाई उहीँको भोजनले ठिक।
आज हजुर यहाँ नभएको भए, हिजै बिदाई भएको भए मसँग भेट्न पाउनुहुन्थ्यो त?
हो हो,
मैले हजुरलाई भेट्न पाउँथेँ त? मैले हजुर जस्तो बालाई भेट्न पाएँ नि आज, कति खुसी लाग्यो हजुरले बोलेका कुराहरू सुन्दा।
यो हजुर,
अब हजुरलाई भेट्न धेरै म जस्तै छोराहरू खोजिरहेछन्, हजुर उहाँ रूपाकोट जानुभयो भने त भेट्न जान गाह्रो हुन्छ।
हो
यहाँ हुँदा पो यसरी आएर हजुरसँग भेट्न, हजुरका राम्रा कुराहरू बाणीहरू सुन्न पाइन्छ है।
हजुर हजुर,
अनि हजुरलाई पनि आनन्द हुन्छ, यसरी आफ्ना भाइ छोराछोरी जस्ता मान्छेहरू आएर कुराकानी गर्दा मजा हुँदैन त?
राम्रो हुन्छ। तर यो शरीर बचाएपछि सधैँ भेटघाट हुने उर्ने भइरहन्छ। पहिला शरीर बचाउनुपर्छ मानिसले।
शरीर बचाउनु पर्यो भनेपछि शरीर बाँच्न रूपाकोटै पुग्नुपर्छ भन्न खोज्नु भएको
शरीरलाई हो, शरीरलाई बाधा दिने मानिस दुश्मन हो गरेर मैले एउटालाई भनेको होइन, र यसलाई असर गर्नु कसैले पनि ठिक होइन।
होइन। भनेपछि यहाँ बस्न चाहिँ गाह्रो भइरहेछ, म रूपाकोट जान पाएँ भने खुसी हुन्थेँ भन्न खोज्नु भएको हो।
हजुर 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 हजुर, मलाई बहुत निराश लाग्छ।
तर हजुरलाई यहाँसम्म ल्याएर यति धेरै सेवा गर्ने सम्पूर्णलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् न त।
राम्रै हुनुहुन्छ, मेरो तर्फबाट हिंसा छैन। अहिंसा परमो धर्म भन्नु हो भगवान् बुद्धले, परमात्माले हिंसा नगर्नु ठुलो धर्म हो।
हजुर,
मैले कसैलाई हिंसा गर्न, गाली गर्न चाहन्न।
गाली गर्न चाहनुहुन्न। अहिले त अरू धेरै बाबाहरू पनि छन्, ती बाबाहरूको भिडमा पिएचडी बाबा त फरक हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ, एकदम ध्यानी हुनुहुन्छ भन्ने छ, केही भन्नुहुन्छ ती बाबाहरूलाई? कि अरू बाबाहरू पनि हेर्नुभयो होला नि, कुरा चल्ला नि।
बाबाहरू त्यही जहाँ न्याय छ त्यहाँ म छु गर, जहाँ न्याय छैन त्यहाँ छैन।
अरू बाबा ए
बाबाहरू त अब को को हुनुहुन्छ, बाबाहरूलाई मेरो तर्फबाट केही हिंसा छैन कि, राम्रो कुरा छ।
राम्रो कुरा छ। जे होस्, जसरी जताबाट लगे पनि म रूपाकोट जान पाउनुपर्छ भन्ने चाहिँ यहाँको
म हजुर हजुर हो
है। तर यहाँ उपचार गरिसकेपछि, सकुशल भइसकेपछि, अझै आनन्दित भइसकेपछि, धेरै छोराहरूसँग भेटिसकेपछि बुवा चाहिँ आनन्दले यहाँ जसले यहाँलाई सहयोग गरेर यहाँसम्म ल्याउनु भयो, सेवा गर्नुभयो, उहाँहरूले नै आनन्दले बिदाई गर्नुहुन्छ है त।
हजुर। हुन त आज बिदाई गरिदिनुहोस्, त्यही हो। आज होकर जाने दिन आजै बिदाई गरिदिनु।
हजुर, मेरो घर पनि उतैतिर हो नि त बुवा, उतै नजिक नजिक च्याङ्जा।
हजुरको घर कहाँ पर्यो? कहाँ? ए स्याङ्जा।
हजुर है बुवा, ल नआत्तिनुहोस् है त, राम्रोसँग बस्नुहोस् है त।
हजुर हजुर हजुर, हुन्छ।
है सबैजनाले सहयोग गर्नुभएको छ, त्यो सहयोग लिनु है त।
ल चाँडै छिटो पठाइदिनु होला आज।
हस् हस् ल। सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।